साहित्यका मनहरू स्पन्दनमा उतार चढाव भइरहनु, धड्कनहरू स्पन्दनमा। धन्यवाद हाम्रो सञ्चालक मित्र दिपेन्द्र सरलाई। नवोदितलाई प्रोत्साहन, स्थापितलाई सम्मान भन्ने नाराका साथ हाम्रो यस चित्रे भन्ज्याङ साहित्य सदन आज लोकार्पण, रचना वाचन तथा प्रमाणपत्र वितरण कार्यक्रमका सभापति ज्यू, प्रमुख अतिथि, मैले जल्दो बल्दो ठिटो गजलकार भनेर चिन्थेँ उहाँलाई, हाम्रो मिलन समीरज्यू, सँगै हाम्रो विशेष अतिथि नारायण कैलाशज्यू, उहाँ हाम्रो शम्भु अर्यालज्यू, हाम्रो हरि सर, सम्पूर्णमा हाम्रो चित्रे भन्ज्याङ साहित्य सदनको तर्फबाट पहिला त म यहाँहरूलाई मेरो तर्फबाट साहित्यिक नमन टक्र्याउन चाहन्छु। र यो स्पन्दन 13औँ अङ्क चल्दै गर्दाखेरि म धेरै जान्ने बुझ्ने जानेको पढे लेखेको त होइन, तैपनि हाम्रो संस्थाले मलाई सम्पादकको जिम्मा दिनुभएको थियो र यहाँ कतिपय कुराहरू राम्रा होलान्, नराम्रा होलान्, सम्पादकबाट केही गल्ती भयो होला अथवा लेखकबाट केही गल्ती भयो होला अथवा बेसरी सुधारियो होला भन्दा पनि यो विशेष गरी पत्रिका हो र यसलाई मैले ठुलो पुस्तकको रूपमा नलिकन पत्रिकाको रूपमा चाहिँ लिएको छु। र पत्रिकामा शुद्ध अशुद्ध, यसका छन्द बहरहरू सम्पूर्ण मैले मात्राहरू चाहिँ हेरेको छैन, किनकि हाम्रा साथीहरूले मात्रा मिलाएरै लेख्नु भएको छ जस्तो चाहिँ मलाई लाग्छ। र केही कहीँ कतै नमिलेकोमा एक दुई ठाउँमा चाहिँ मिलाउन प्रयास पनि गरियो र मिलेका पनि छन्। विशेष गरी यस पुस्तकमा अहिले मैले के भन्छु भने उत्कृष्ट रचनाहरू समाहित भएका छन्। हाम्रो धेरै साथीहरू महादेव अधिकारी, डाक्टर नवराज लम्साल, हाम्रो मिलन समीर, नारायण कैलाशजी, जीवन सागरहरू जस्ता मूर्धन्य व्यक्तिहरूबाट चाहिँ यहाँ लेखिएका रचनाहरू छन्। र यी रचनाहरूमा मैले धेरै अध्ययन त गरेको छैन, तैपनि थोरै अध्ययन गर्ने क्रममा यहाँ एउटा लामो पेज छ, दधिराज सरले चाल्ने सिस्नेको विषयमा चाहिँ केही कुरा लेख्नु भएको रहेछ, जसमा तिम्रो घरको भुसे धान 2 रुपियाँ पाथी, सुके पाथी, कोल्टो पारी कुनै गरिबमाथि भन्ने जस्ता यस्ता खालका चाहिँ शब्दहरू यहाँ आएका छन्। यी शब्दहरू साँच्चीकै हाम्रो समाजमा अहिले त यी पुराना भए, सुके पाथी भन्ने त हामीसित छैनन्, कताकति हामीले पुस्तकहरूमा मात्रै भेटाइन्छ र खोज्न हिँडियो भने कतै कतै पुराना घरहरूमा सजाउन भनेर राखिएको चाहिँ भेटाइन्छ। अनि त्यस्तै गरी हाम्रो अविनाश आलेले सम्धि भन्ने शीर्षक दिएर लेख्नु भएको छ। एकदमै यो हाम्रो गाउँले पारामा हो खोजेको हो। यो चाहिँ के छ भने रक्सी खाएर झगडा गर्ने क्रममा होइन यस्ता कुरा आउँछ हो, खोजेको हो, यत्रो खा सेवा ठ्यास्ने भन्ने खालका चाहिँ शब्दहरू छन्। यी बिल्कुलै लोक शब्दहरू, लोक भाकाका शब्दहरू चाहिँ मैले भन्छु, यसलाई मैले नराम्रो शब्द भन्दिनँ, किनकि साहित्यमा हाम्रा शब्दहरू सबै साहित्यहरूमा आउनुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ। अनि मगर भाषामा लेखिएको छ, रिम राणा मगरले लेख्नु भएको छ। ठ्याक्कै सुरुकै छ एउटा कविता, मैले चाहिँ यसलाई नेपालीमा ढालेर भन्दै गर्छु है। कहिले आँखा जुधाउँदै छुट्टियौँ, कहिले मन दुखाउँदै आँसु बगाउँदै छुट्टियौँ, कहिले बोली भड्काएर छुट्टियौँ त कहिले निशब्द भएर छुट्टियौँ भन्ने खालका यस्ता चाहिँ शब्दहरू रहेछन्, यहाँ मगर भाषामा रहेछ। म फेरि बाहुनको छोरो, मगर कुरा नआउने, तैपनि तलमाथि गरेर चाहिँ मिलाएको छु। शब्दार्थ पनि रहेछ कताकति। र हाम्रो रिम सरले एउटा अनुहारको विषयमा चाहिँ लेख्नु, मलाई अत्यन्त मेरो मनमा चाहिँ छुवाएको कुरो, अनुहारले चाहिँ मान्छेलाई झुक्क्याउँछ होइन, र त्यही अनुहारले जे पनि गर्न सक्छ भन्ने खालको चाहिँ उहाँको अत्यन्त मन परेको छ। हाम्रो मिलन समीरज्यूले क्या नारायण कैलाश सर मार्फत मलाई चाहिँ पठाउनु भएको छ, के अरे अनामिका भन्ने समथिङ चाहिँ छ। उहाँले पनि एकदमै राम्रो रूपमा चाहिँ कविता प्रस्तुत गर्नुभएको छ। मैले कविता भने उहाँको लेख होला सायद। अनि सँगसँगै हाम्रो महादेव अधिकारीजीले अहिलेसम्म महादेव अधिकारी हामीसँग जोडिएको लगभग चारौँ वर्ष, चौथो वर्ष लगाइसकेको छ र उहाँले धेरैजसो छन्दमै चाहिँ गर्नुहुन्छ। मलाई चाहिँ मन परेका केही शब्दहरू, जो सूर्योदयमा उठेन मनुवा लक्ष्मी नभेट्ने भयो, अल्छी बन्न पुग्यो हरेक दिनमा तिर्खा नमेट्ने भयो, यस्ता खालका शब्दहरू चाहिँ लेख्नु भएको छ। त्यसै गरी नवराज लम्सालका पनि त्यस्तै शब्दहरू छन्। रोक्ला रोकोस् जमिन जल जे रोकियोस् रोक्न देऊ, छेक्ला छेकोस् वरपर जे छेकियोस् छेक्न देऊ भन्ने खालका शब्दहरू छन्। र मैले यी पुस्तकमा सबै जति पनि छन्, जे छन् सबै राम्रा छन् र मैले सबैलाई सबै अक्षरहरूलाई चाहिँ व्याख्या गर्न यहाँ समय परिस्थिति यस्तै कारणले मैले चाहिँ गर्न सकिनँ। र सबै यहाँ जति पनि छन् राम्रा छन्, उत्कृष्ट छन् र सबै मन छुने खालका छन् भन्ने खालको चाहिँ मैले यहाँबाट पाएको छु। र सँगसँगै यति हुँदै मैले पुस्तकको बारेमा यहाँभन्दा धेरै भन्न पनि चाहिनँ। सरसर्ती स्पन्दन आफ्नै धड्कनको कुरा हो, आफ्नो धड्कनमा जे छ त्यही छ र स्पन्दन सधैँ रहिरहन्छ, यो कहिल्यै मेटिँदैन। त्यसो हुनाले स्पन्दन चाहिँ हाम्रो मुटुको धड्कन हो, मुटुभित्रै रहन्छ। यो चाहिँ मुटुभित्र रहने कुरा नराम्रो कहिल्यै पनि हुँदैन भन्न चाहन्छु। र सँगसँगै अब मेरा एउटा रचना छ, त्यो रचना वाचन गरेर म बिदा हुन चाहन्छु। र म यहाँ त मैले कविता एउटा चाहिँ कविता लेखेर छोडेको छु, तैपनि अर्को चाहिँ एउटा गजल म यहाँ भन्न चाहन्छु। गजल यस प्रकार छ। कहिले झाँक्री बनाएर कहिले धामी बनाएर, कहिले झाँक्री बनाएर कहिले धामी बनाएर, अरूलाई कति हिँडाउँछौ आफ्नै देशलाई मुलामी बनाएर। खोक्रा र थोत्रा आसन र भाषणले मुलुक बन्दैन हजुर, खोक्रा र थोत्रा आसन र भाषणले मुलुक बन्दैन हजुर, आफ्नो उपचार गर्छौ देशलाई बिरामी बनाएर, अरूलाई कति हिँडाउँछौ आफ्नै मलामी बनाएर। हामी जस्ता विवेकशील महानुभावहरूलाई प्रश्न गर्छु, हो हामी जस्ता विवेकशील महानुभावहरूलाई प्रश्न गर्छु, किन पठायौ महाशय नेतालाई हरामी बनाएर, कहिले झाँक्री बनाएर कहिले धामी बनाएर। देश बेच्ने तयारीमा छौ भने व्यापारी बढाइदेऊ, देश बेच्ने तयारीमा छौ भने व्यापारी बढाइदेऊ, थापिदेऊ पसल तोकिदेऊ मूल्य दामी बनाएर, अरूलाई कति हिँडाउँछौ आफ्नै मलामी बनाएर। कुनै सामान होइनन् युवाहरू जहाँ बिक्री गरियोस्, कुनै सामान होइनन् युवाहरू जहाँ बिक्री गरियोस्, खाडीको जहाज होइन सत्ता थमाऊ अग्रगामी बनाएर, अरूलाई कति हिँडाउँछौ आफ्नै मलामी बनाएर, कहिले झाँक्री बनाएर कहिले धामी बनाएर, अरूलाई कति हिँडाउँछौ आफ्नै मलामी बनाएर। हस्त धन्यवाद। र सँगै आउँदै गरेको विजयादशमी।